साथीहरू, यो चाहिँ केराको बुङ्गा हो, हेर्नुस् त। यसलाई चाहिँ हामीले यसरी तरकारी अथवा अचार बनाएर खाँदा एकदमै मिठो हुन्छ। आज चाहिँ मैले यसैको रेसिपी लिएर आएको छु। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपी फुल भिडियो हेरेर मन परे लाइक, कमेन्ट अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो बुङ्गालाई चाहिँ हामीले सुरुमा यसरी केलाउनु पर्छ। यसलाई हामीले यसरी छोडाएपछि यहाँभित्र हेर्नुहोस् त, यो चाहिँ केरा बनिँदै गरेको यसको भागको यो माथिल्लो भागमा हेर्नुहोस् त, यस्तो किला जस्तो निस्किन्छ। यो चाहिँ कडा हुन्छ, पाक्दैन। यसलाई चाहिँ हामीले निकालेर फ्याँक्नुपर्ने हुन्छ। यसरी छिप्पिएको जतिको चाहिँ सबै यो किला जस्तो कडा भागलाई चाहिँ निकालेर फ्याँक्नुपर्छ साथीहरू। हेर्नुहोस् त, यसरी ठुल्ठुलो भइसकेको चाहिँ यो छिप्पिएको हुन्छ र यसको भित्र चाहिँ कडा कडा परेको त्यो किलाहरू जस्तो भाग हुन्छ। यो सबैलाई हामीले यसरी निकाल्दै जानुपर्छ। अनि निकाल्दै गएपछि लास्टमा अलिकति सानो सानो हुन्छ, तिनीहरू चाहिँ कलिलो हुन्छ, त्यसको चाहिँ हामीले निकाल्नु पर्दैन। यो सबै किलाहरू निकालिसकेपछि हेर्नुहोस् त, यत्रो भइसकेको छ। अब यत्रो भागलाई चाहिँ यसको तलतिरको भागलाई यसरी काटेर फ्याँक्ने अनि यो माथितिरको भाग चाहिँ कलिलो हुन्छ, यसको चाहिँ केही पनि हामीले फ्याँक्नु पर्दैन। यसलाई पनि अब सानो सानो गरेर पिस गरेर उसिन्नुपर्छ। ल, यसरी सानो सानो गरेर पिस गर्यौँ भने चाहिँ उसिन्दाखेरि यो पनि मजाले पाक्छ। यसरी बुङ्गा केलाउँदा हातमा कालो दाग नलागोस् भनेर हामीले ग्लोभ्सको प्रयोग पनि गर्न सक्छौँ साथीहरू। यहाँ मैले सबै बुङ्गालाई केलाइसकेँ, हेर्नुहोस् त। अब चाहिँ यसलाई एउटा भाँडामा राखेर उसिन्नुपर्ने हुन्छ। यहाँ मैले कराईमा सबै बुङ्गाहरूलाई ट्रान्सफर गरिसकेँ। अब यसमा आधा कराई जति पानी राखिदिनुपर्छ उसिन्नका लागि। ल, अब यसलाई हामीले ढकनी लगाएर मिडियम फ्लेममा 4-5 मिनट जति उसिन्नुपर्छ अथवा बुङ्गा राम्ररी पाकिन्जेलसम्म यसलाई पकाउनुपर्छ। बिचमा हामीले यसलाई पल्टाइदिनुपर्छ, माथितिरको बुङ्गालाई तलतिर अनि तलकोलाई माथितिर गरेर यसरी पकाउनुपर्छ। राम्ररी यसरी पल्टाइसकेर फेरि यसलाई छोपेर पकाउनुपर्छ। अनि यो बुङ्गालाई धेरै केही मसला नराखी पनि एकदमै मिठो हुन्छ साथीहरू। यहाँ मैले एउटा प्याज लिएको छु, त्यसै गरेर यो लसुन लिएको छु 10-12 कली। अब यो लसुनलाई चाहिँ हामीले ग्राइन्डर जारमा अथवा सिलौटामा यसरी खलमा पनि पिसेर लिन सक्छौँ साथीहरू। हेर्नुहोस् त, यसरी यसलाई चाहिँ धेरै मिहिन पनि नबनाउँदा हुन्छ, हल्का खस्रो खस्रै बस्यो भने पनि एकदमै मिठो हुन्छ बुङ्गामा। ल हेर्नुहोस् त, यतिको भएको छ। अब यसलाई म एउटा प्लेटमा निकाल्ने छु। त्यसै गरेर यहाँ सुक्खा खोर्सानी पनि मैले 6-7 वटा लिएको छु। यो चाहिँ अलिक पिरोवाला छ। अब यो प्याजलाई चाहिँ म सानो सानो पातलो पातलो गरेर स्लाइस कट गर्नेछु, अथवा यसलाई हामीले चप गर्दा पनि हुन्छ। त्यसै गरेर यो सुक्खा खोर्सानीलाई चाहिँ दुई दुईवटा पिस गर्दैछु ताकि सबै यसको पिरो चाहिँ बुङ्गामा लागोस्। अनि यता बुङ्गा चाहिँ राम्ररी पाकिसक्यो कि सकेन एकचोटि चेक गर्दैछु म। पानी चाहिँ मजाले सुकिसकेको छ। ल, एकदमै तातो छ यो चाहिँ। ल हेर्नुहोस् त, यो चाहिँ एकदमै राम्रोसँग एकदमै नरम भएर पाकिसकेको छ। अब हामीले ग्यासको फ्लेम अफ गरेर यसलाई हामीले चिसो पानीमा एकछिन राख्दा पनि हुन्छ अथवा सिधै यसरी एउटा चाल्नीमा खनाएर राम्ररी चिसो पानीले माडी माडी धुनुपर्छ। म चाहिँ अब सिधै पकाउने भएकोले यसलाई चिसो पानीमा यसरी राम्ररी माडी माडी धुँदैछु। यो तातो तातै छ, हेर्नुहोस् त। यो चाहिँ एकदमै टर्रो हुन्छ साथीहरू, त्यसैले यसलाई हामीले चिसो पानीले यसरी दुई हातले माडी माडी मजाले धोएर यसरी निचरेर लिनुपर्छ। सबै पानी मजाले यसरी निचरेर सुक्खा बनाएर यसलाई लिनुपर्छ। ल हेर्नुहोस् त, यो चाहिँ अब तयार भइसक्यो। यहाँ मैले कराई बसाउँदैछु। साथै यसको लागि मैले दुईवटा टमाटर लिएको छु ठुलो साइजमा। अब यसमा चाहिँ हामीले तेल अलिकति बढी नै राख्नुपर्छ साथीहरू। तोरीको तेल राख्दा पनि हुन्छ। यहाँ मैले सनफ्लावर तेल राख्दैछु। यो चाहिँ ठुलो चम्चाको 8 चम्चा जति छ। अब यता तेल तातिँदै गर्छ। यहाँ मैले टमाटर पनि काटेर रेडी गर्दैछु। यसलाई मैले सानो सानो गरेर पिस गर्दैछु। अब यो तेल मजाले तातिसकेको छ। सुरुमा हामीले यसमा सुक्खा खोर्सानी राखेर फुराउनुपर्छ। त्यसै गरेर यो काटेर राखेको प्याजलाई पनि राखिदिनुपर्छ। तातो तेल भएकोले खोर्सानी राम्ररी फुरिसकेको छ र यसको कलर पनि हेर्नुहोस् त चेन्ज भइसकेको छ। यसको मिठो बास्ना आउँछ। त्यसै गरेर प्याजलाई पनि एकछिन भुटेपछि लसुन पनि राखिदिनुपर्छ र एकछिन यसलाई पनि भुट्नुपर्छ। ल, यसरी लसुनको पनि हल्का भुटिएको बास्ना आउन थालेपछि अब चाहिँ हामीले काटेर राखेको यो टमाटरलाई राखिदिनुपर्छ। टमाटरलाई पनि प्याजहरूसँग मजाले मिक्स गरेर यसरी पकाउनुपर्छ। अहिले हामीले मिडियम फ्लेममा यो सबै पकाइरहेको छौँ भने अब चाहिँ हामीले लो फ्लेम गर्नुपर्छ र बेसार राख्नुपर्छ 1 टिस्पुन अनि red chilli powder 1.5 teaspoon. यति राखेर अब यसलाई पनि मजाले यो प्याज टमाटरहरूसँग मिक्स गरिदिनुपर्छ। ल हेर्नुहोस् त, यसको एकदमै राम्रो कलर आयो अहिले। अब यसमा नुन पनि स्वाद अनुसार राख्नुपर्छ, जसले गर्दा टमाटर पनि एकदमै राम्रोसँग पाक्छ। अब यसलाई पनि राम्ररी यसरी मिक्स गरेर छोपेर अरू 1 मिनटसम्म पकाउनुपर्छ। त्यसपछि टमाटरलाई अब राम्ररी हामीले मिक्स गर्नुपर्छ। यो एकदमै राम्रोसँग पाकिसकेको छ। बुङ्गा राखिसकेपछि टमाटरहरू मेस गर्न अप्ठ्यारो हुन्छ, त्यसैले अहिले नै हामीले यो भएको जति टमाटरहरूलाई राम्ररी यसरी मेस गर्नुपर्छ। अब चाहिँ हामीले यसमा बुङ्गा राखिदिनुपर्छ। यसलाई हामीले राम्ररी निचोरिसकेका छौँ, पानी यसमा छैन। अब यसलाई राम्ररी यसरी चलाउँदै लो टु मिडियम फ्लेममा 3-4 मिनटसम्म भुट्नुपर्छ। भिडियो मन पर्दैछ भने लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर अवश्य गरिदिनु होला साथीहरू। साथै नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यसरी राम्ररी चलाइसकेपछि यसलाई बिचबिचमा हामीले छोप्दै भुट्नुपर्छ। यो चाहिँ बिना मसलाको नै भुटेको बुङ्गाको तरकारी हो साथीहरू। यसरी बनाएको बुङ्गाको तरकारी एकदमै मिठो हुन्छ। अहिलेसम्म यसरी बनाएर खानुभएको छैन भने अवश्य एकचोटि बनाएर खाने ट्राई गर्नुहोला। लगभग 3 मिनट जति भुटिसके, अब फेरि छोपेर 1 मिनट जति भुट्नेछु। हेर्नुहोस् त, तेल मजाले छोडिसकेको छ यसले। अब चाहिँ यो एकदमै राम्रोसँग भुटिएर तयार पनि भइसकेको छ। यसरी मिडियम टु लो फ्लेममा यसलाई भुटेको 5 मिनटै भइसक्यो। यो चाहिँ अब एकदमै राम्रोसँग तयार भइसकेको छ। यो चाहिँ बिना मसला नै भन्दा हुन्छ साथीहरू, एकदमै मिठो हुन्छ यसरी बनाएको बुङ्गाको तरकारी। यसरी बुङ्गाको तरकारी बनाउँदा विशेष एउटा कुरोमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो के हो भने बुङ्गा चाहिँ एकदमै टर्रो हुन्छ, त्यसैले यसलाई हामीले उसिनिसकेपछि चिसो पानीले माडी माडिकन एकदमै राम्रोसँग धुनुपर्छ। ल हेर्नुहोस् त, हेर्दै खाउँ लाग्ने यो बुङ्गाको तरकारी पाकेर तयार भइसक्यो। अब चाहिँ यसलाई हामीले भातसँग, रोटीसँग, जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ साथीहरू। आज चाहिँ मैले यसलाई रोटीसँग खाँदैछु। भिडियो मन परे एक लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। साथै नयाँ साथीहरूले च्यानललाई अवश्य सब्सक्राइब गरेर जानुहोला। Thank you for watching.